This program is brought to you by Panchakanya Group, BS Niketan School, Fulbright Consultancy, Enlightenment Boarding School.
नमस्कार, सहयात्राको यो अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। म कमला सुवेदी। सहयात्राले गएको हप्ता मात्रै सयौं भाग सुसम्पन्न गरेको छ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहने दर्शकमाझ प्रण पनि गर्न चाहन्छौँ। सँगसँगै देशमा नयाँ संविधान जारी भएसँगै मुलुकले अब आर्थिक विकासमा फड्को मार्ने अपेक्षा गरिएको छ। तपाई हामी पनि आफ्नो ठाउँबाट लाग्यौँ भने हाम्रो मुलुकलाई विश्वकै नमुना देश अवश्य बनाउन सक्छौँ। यो उत्साह र जागर सबैमा जागृत गराउन हामी पनि प्रयासरत छौँ। दर्शकवृन्द, आज हामी युनेस्को काठमाडौँले विश्व साक्षरता दिवसको अवसरमा गरेको कार्यक्रम र सडक विभाग वैदेशिक महाशाखाका उपमहानिर्देशकसँग गरिएको संवाद लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिले विश्व साक्षरता दिवसको अवसरमा युनेस्को काठमाडौँले गरेको यो जानकारी यहाँका लागि।
आजको युगको सबैभन्दा ठूलो औजार भनेको शिक्षा नै हो। संसारभर नै शिक्षित व्यक्तिको महत्व छ। शिक्षा बिनाको जीवन अन्धकार सरह हुन्छ। संसारमा जति विकास, अनुसन्धान र नयाँ नयाँ कुराको आविष्कार भएको छ, त्यो सबैको आधार शिक्षा हो। त्यसैले अहिले संसारमा सबै राष्ट्रले शिक्षालाई उच्च महत्व दिएका छन्। कसैले पनि निरक्षर हुन नपरोस्, शिक्षाको ज्योति सबैमा पुगोस् भन्ने उद्देश्यका साथ हरेक वर्ष सेप्टेम्बर 8 का दिन अन्तर्राष्ट्रिय विश्व साक्षरता दिवस मनाउने गरिन्छ। नेपालमा पनि नेपाल सरकार लगायत सरकारवाला संघ संस्थाले विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गरेका छन्। नेपाल स्थित युनेस्को काठमाडौँले सेप्टेम्बर 8 का दिन साक्षरता प्रवर्धनात्मक कार्यक्रम गरी यो दिवस मनाएको छ। युनेस्कोले महिला साक्षरताको अवधारणालाई आत्मसात गर्दै कार्यक्रम गरेको थियो। यसका लागि विद्यालय स्तरका बालबालिका बीच निबन्ध प्रतियोगिता गरिएको थियो। अन्तर्राष्ट्रिय विश्व साक्षरता दिवसका सन्दर्भमा आयोजना गरिएको सो कार्यक्रममा बोल्दै शिक्षा सचिव विश्वप्रकाश पण्डितले शिक्षाले नै देशको विकास हुने भएकाले शिक्षालाई गुणस्तरीय बनाउँदै लैजानु पर्नेमा जोड दिँदै सबैका लागि साक्षरता अभियानमा शिक्षा क्षेत्रले धेरै नै फड्को मारेको बताउनुभयो।
Literacy, the education is the main pillar of the sustainable development.
त्यस्तै गरी युनेस्को काठमाडौँ प्रमुख क्रिस्चियन म्यानहटलाई पनि शिक्षा क्षेत्रमा उल्लेखनीय कार्य गरे बापत सम्मान गरिएको थियो। त्यस्तै कार्यक्रममा बोल्दै युनेस्को काठमाडौँ प्रमुख म्यानहटले शिक्षा नै विकासको मेरुदण्ड भएको बताउनुभयो।
For us, literacy is the most important thing. So really, we in education, I think this is the key for the success of the people and the key to development.
निबन्धको जाँच शिक्षा मन्त्रालयका सहसचिव एवं अनौपचारिक शिक्षा केन्द्रका निर्देशक बाबुराम पौडेल स्वयंले गर्नुभएको थियो। निबन्धका विजयी विद्यार्थीले भविष्यमा अझ लगनशील भएर पढ्ने प्रेरणा मिलेको धारणा राखे।
म थर्ड भएको, एकदम खुसी लागिरहेछ।
निबन्धमा पुरस्कार जितेको सेकेन्डरी लेभलको थियो, त्यसमा चाहिँ म सेकेन्ड भएँ।
यस्तै युनेस्कोले देशका विभिन्न स्थानमा सञ्चालन गरेको साक्षरता प्रवर्धनात्मक कार्यक्रममा स्वस्फूर्त खिचिएका फोटो मध्ये उत्कृष्ट ठहरिएका फोटोग्राफरलाई पनि सम्मान गर्यो। फोटोको मूल्याङ्कन युनेस्कोका प्रमुख तपराज पन्तले गर्नुभएको थियो। कार्यक्रममा युनेस्को प्रमुख शिक्षा मन्त्रालयका सहसचिव बाबुराम पौडेलले महिला शिक्षाको अवस्था र त्यसको महत्वमाथि प्रकाश पार्नु भएको थियो। साक्षरता दिवसको अवसरमा शिक्षा मन्त्रालय, युनेस्को लगायत सरोकारवाला संघ संस्थाले वर्षेनी चेतनामूलक कार्यक्रम गर्दै आएका छन्।
यो थियो साक्षरता दिवस सम्बन्धी प्रसङ्ग। अब लागौँ सहयात्रा संवादतर्फ। अबको क्रममा सडक विभाग अन्तर्गत वैदेशिक महाशाखाका उपमहानिर्देशक सञ्जय कुमार श्रेष्ठसँग प्रस्तोता चन्दा घिमिरेले गर्नुभएको सहयात्रा संवादतर्फ लागौँ।
आदरणीय दर्शकवृन्द, कार्यक्रम सहयात्रा संवादमा यहाँलाई स्वागत छ। कार्यक्रम सहयात्राले गएको हप्ता मात्रै सयौं भाग पूरा गरेको स्मरण म पुनः यहाँहरूमाझ गराउन चाहन्छु। आज पनि हामी एकजना विशिष्ट अतिथिका साथमा उपस्थित भइसकेका छौँ। विकासको मुख्य पूर्वाधार सडकलाई मानिन्छ।
भौगोलिक बनावटका कारण नेपालको सडक मर्मत सम्भारमा ठूलो मात्रामा धनराशि खर्च हुने गरेको पाइन्छ। सहरी एरियामा सरकारी कार्यालयहरूको समन्वयनका अभावका कारण के वर्षा के हिउँद सडकको अवस्था नाजुक देखिन्छ। आज हामी सडकको वर्तमान अवस्थाका बारेमा यी र यस्तै विषयमा चर्चा गर्दैछौँ सडक विभाग अन्तर्गत वैदेशिक महाशाखाका उपमहानिर्देशक सञ्जय कुमार श्रेष्ठसँग। स्वागत छ यहाँलाई सहयात्रा संवादमा।
धन्यवाद।
हजुर, सडक विभागले हाल नयाँ काम चाहिँ के गरिरहेछ?
सडक विभागमा अहिले नयाँ नेतृत्व आएपछि हामीले हाम्रो पुरानो तौर तरिकाभन्दा केही फरक रूपमा यो विभागलाई अगाडि बढाउने प्रयास गरिरहेको छौँ।
हजुर हजुर।
विगतमा हामी धेरै साँगुरा सडकहरू बनाउनतर्फ मात्र केन्द्रित थियौँ र हाम्रो उद्देश्य देशका दुर्गम पहाडी भेगका सदरमुकामहरूलाई जोड्नेतर्फ हामी चाहिँ अगाडि बढिरहेको अवस्था थियो भने आज हामीले करिब 73 जिल्ला सदरमुकाम पक्की सडकबाट जोडिसकेको अवस्था छ र बाँकी दुईटा पनि आगामी वर्ष 1.5 वर्षभित्रमै हामी सम्पन्न गरिसक्छौँ।
हजुर।
र अबको हाम्रो सडक विभागको उद्देश्य भनेको कनेक्टिभिटी मात्र नभएर अब कम्फर्ट, सेफ्टी, इकोनोमी र त्यसपछि रिलायबिलिटीतर्फ हामीले ध्यान दिन गइरहेको छौँ। त्यसै कारणले गर्दाखेरि हामीले इस्ट वेस्ट हाइवेलाई अब 4 लेनमा डेभलप गरेर एउटा सुपर हाइवेको रूपमा हामी डेभलप गर्न गइरहेको छौँ, निर्माण गर्छौँ।
नेपालको सडकको वर्तमान अवस्थालाई यहाँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? यहाँ त लामो समयदेखि यसै क्षेत्रमा हुनुहुन्छ।
विगत 25 वर्षभन्दा बढी समयदेखि म सडक विभागमा कार्यरत छु र हामीहरूले अब धेरै यो नयाँ प्रजातन्त्र आइसकेपछि धेरै कम सडकहरू थियो हामीसँग, तर हामीले अब अहिले करिब करिब 15,000 किलोमिटर चाहिँ SRN भनेको स्ट्राटेजिक रोड नेटवर्क डेभलप गरिसकेको अवस्था छ।
हजुर।
तर यो नयाँ सडक बन्नु एउटा सुखद कुरा हो, त्यसको साथसाथै ती सडकहरूको मेन्टेनेन्स र सर्भिसेबिलिटी कायम गर्नु पनि त्यति नै चुनौतीपूर्ण कुराहरू हुन्छ। हामीलाई प्राप्त बजेटहरू यो सडक सम्भार गर्नको लागि जति आवश्यक पर्ने त्यति हुन सकेको छैन।
नेपालको सडकहरूको अवस्था गुणस्तरीय छैन भनेर यत्रतत्र गुनासाहरू छन् आम जनताको, होइन? त्यो समस्या हामीहरू आफैले पनि भोगि नै राखेका छौँ। गाउँदेखि सहरसम्म चाहिँ सडकहरू किन स्तरहीन हुन्छन्?
गुणस्तर भन्ने कुराको लागि चाहिँ के हुन्छ भने सबभन्दा पहिला त्यसमा कति रकम लगानी गरेर निर्माण गरेका छौँ त्यसमा भर पर्छ। जति रकम बढाउँदै लग्यो त्यति हामी त्यसमा दिइने पेभमेन्टको क्वालिटी र रोड विथका कुराहरू चाहिँ डाइरेक्ट यो कस्टसँग चाहिँ रिलेटेड हुने भएको कारणले गर्दाखेरि हाम्रो एउटा सडक विभागले नीति निर्माण गर्दाखेरि तराई क्षेत्रमा सडक हेडमा 2 घन्टाको वाकिङ डिस्टेन्समा पुग्नुपर्ने र पहाडी क्षेत्रमा चाहिँ 4 घन्टाको वाकिङ डिस्टेन्समा पुग्नुपर्ने जुन नीति थियो सो अनुसार हामीले रोड सञ्जाल चाहिँ तयार गरिसकेको अवस्था छ। र अबको हाम्रो ध्यान भनेको क्वालिटी, कम्फर्ट र इफिसियन्सी साथसाथै इकोनोमी, यो हाम्रो उद्देश्य हो।
त्यसतर्फ तपाईँहरूको ध्यान छ।
त्यसैमा चाहिँ हामीले चाहिँ बढी दत्तचित्त भएर लागिरहेको अवस्था छ।
सडकको आयु लम्ब्याउनका लागि, मर्मत सम्भारमा विशेष ध्यान दिनको लागि चाहिँ तपाईँहरूसँग योजनाबद्ध रूपमा चाहिँ के के गर्दै हुनुहुन्छ भोलिका दिनमा?
सडक विभाग मात्र एउटा यस्तो विभाग छ जसले चाहिँ हरेक वर्ष यो हाम्रो एनुअल रोड मेन्टेनेन्स प्लान तयार गर्दछ र सोही अनुरूप हामीले कुन ठाउँमा कुन किसिमको मेन्टेनेन्स इन्टरभेन्सन गर्नुपर्ने हो त्यही अनुरूप नै कार्यक्रम बनाएर सरकारसँग बजेट माग गरेर हामीले सडकलाई मर्मत सम्भार गर्ने प्रचलन छ।
हजुर।
तर हामीलाई जति रकम आवश्यकता पर्ने हो सरकारबाट अहिलेसम्म चाहिँ करिब 50% मात्रै रोड मेन्टेनेन्सको लागि बजेट उपलब्ध हुने अवस्था भएको हुनाले आवश्यकता अनुसारको हामीले मेन्टेनेन्स गर्न सकिरहेको अवस्था चाहिँ छैन।
यही विविध कारणले हो वर्षेनी हजारौँ मानिसहरूको सडकमा दुर्घटनाका कारण मृत्यु हुने गरेको।
यो रोड सेफ्टीको सन्दर्भमा हामीले डेटाहरू एनालिसिस गर्दाखेरि 75% घटनाक्रमहरू ड्राइभरको मानसिक अवस्था र भेहिकल कन्डिसनको कारणले गर्दाखेरि हुन्छ। अरू वेदर कन्डिसन, त्यसपछि अब सडकमा कहिलेकाहीँ आउने गाईबस्तु लगायत यस्ता अन्य कुराहरूले चाहिँ गभर्न गर्ने भएको हुनाले सडकको अवस्थाले मात्रै हुने दुर्घटना चाहिँ करिब 2 देखि 6% मात्र हुन्छ।
हजुर।
तथापि त्यो 2 देखि 6% भन्ने जुन एउटा देखाइएको छ। त्यो पनि हाम्रो लागि च्यालेन्जिङ हो र कति मिनिमाइज गर्ने भन्नेतर्फ हामीले चाहिँ सक्दो दत्तचित्त भएर लागेको छौँ। र यो 2011देखि 2020को जुन दशक हो, यो दशकलाई चाहिँ हामीले रोड सेफ्टीको दशकको रूपमा चाहिँ युनाइटेड नेसनले चाहिँ घोषणा गरिसकेको हुनाले हामीले यो अवधिमा 50% मोर्ट्यालिटी रेट सडकको कारणले गर्दा हुने घटाउन हामी प्रतिबद्ध छौँ।
यहाँले भन्नुभयो पशु चौपायाहरू सडकमा आएका कारण पनि दुर्घटना हुने गरेको छ होइन। अब हामी आफै पनि त्यो बाटोमा हिँडिराख्दाखेरि जस्तो टेकुको पुल साइडतिर भयो, अरू एरियाहरूमा पनि पशुहरू चाहिँ त्यत्तिकै छाडा छोडिएको हुन्छ। यो व्यवस्थापन चाहिँ कसले गर्ने हो? मुख्य भूमिका कसको हुनुपर्ने हो?
अब यसमा चाहिँ अब पहिला पहिलादेखिकै व्यवस्था अनुसार यो नगरपालिकाको जिम्मेवारी हो। अब नगरपालिकामा पनि अहिले कर्मचारीले नै चलाइरहेको अवस्था छ। धेरै समयदेखि हाम्रो स्थानीय निकायको निर्वाचन हुन सकेको छैन र यसको जिम्मेवारी चाहिँ सम्बन्धित निकायले लिनुपर्छ, किनकि चौपायाहरू यो सडकमा छोडिनु हुँदैन। तथापि हामीले चाहिँ रोड सेफ्टीको लागि आवश्यक पर्ने अन्य जे जति क्रियाकलापहरू हुन्छन् त्यो क्रियाकलापहरूलाई पनि हामीले जोड दिनुपर्छ र यसरी रोड एक्सिडेन्टलाई चाहिँ मिनिमाइज गर्नको लागि अहिले हामीले केही नीति नियमहरूमा परिवर्तन ल्याएका छौँ, जस्तो कि ड्रिङ्क ड्राइभिङमा चाहिँ जिरो टोलरेन्समा चाहिँ कार्य भइरहेको छ र जसले गर्दा सहरी क्षेत्रमा विशेष गरेर हुने यो मोटरसाइकल दुर्घटना चाहिँ अत्यन्तै न्यून हुन गएको अवस्था छ।
हजुर, अब यति बेला त के हिमाल के पहाड सबै सडकहरूलाई सडक सञ्जालले जोड्ने काम भइरहेको छ होइन। यो कठिन कार्य पनि हो भौगोलिक बनावटका कारण पनि, र पनि सडक निर्माणमा जति पनि ग्रामीण एरियामा कामहरू भइराखेका छन् त्यसले चाहिँ अलिकति विनाशको काम पनि भइराखेको छ भन्ने खालका गुनासाहरू पनि छन्। यसलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ तपाईँहरू?
निश्चय पनि अब सडक निर्माण गर्दाखेरि स्टेबल अवस्थामा रहिरहेका पहाडहरूलाई चाहिँ काटेर हामीले बनाउनु पर्ने हुन्छ। बनाउँदाखेरि त्यही भएर आवश्यकता पर्ने कुन किसिमको स्लोप चाहिन्छ त्यही अनुसारको डिजाइन गरेर काम गर्नुपर्ने हुन्छ। तर कतिपय अवस्थामा त्यो नभएको पनि हुनसक्छ र हामीहरूको यो स्थानीय निकायहरूबाट बन्ने सडकहरू कतिपय अवस्थामा मेसिनको प्रयोग गरेर बनाइएको र त्यो मेसिनको अपरेटरले जसरी इच्छा लाग्यो त्यही किसिमले गरेर जाँदाखेरि विनाश निश्चय पनि।
बिना अध्ययन अनुसन्धान गर्दा बाढी पहिरो अब उब्जनीयुक्त थोरै जग्गा हुन्छ त्यसमा नै बाटो लगिदिँदाखेरि चाहिँ त्यहाँको ग्रामीण भेगका जनताले त उब्जनी गरेर खाने त सीमित एरिया हुन्छ, अनि उनीहरूको विकल्प के त?
अब यो धेरै कठिन कुरा हो, चुनौतीपूर्ण कुरा हो, किनभने सडक निर्माण गर्दाखेरि जग्गाबाट नै जाने हो, त्यो आकाशबाट मात्रै उडाएर लगेर सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले सोसियो इकोनोमिक डेभलपमेन्ट गर्नको लागि हामी सडक विभागबाट गर्ने यो World Bank funded project, ADB funded प्रोजेक्टहरूको हकमा चाहिँ स्थानीय निकायका जनताहरूको जीविकोपार्जनलाई चाहिँ सपोर्ट हुने किसिमको ट्रेनिङ प्रोग्रामहरू पनि रन गरेर र उहाँहरूलाई त्यतातिर अभिप्रेरित गर्ने प्रचलन पनि छ।
जति मात्रामा सडक निर्माणलाई नै भनेर बढी फोकस गरेर बजेट विनियोजन हुन्छ होइन, त्यही मात्रामा चाहिँ यो सडकको स्तरोन्नति चाहिँ राम्रो भएन, बढी यसमा चाहिँ मर्मत सम्भारमा पनि त्यति ध्यान दिएन भन्ने खालका गुनासाहरूलाई चाहिँ हामी कसरी चिर्ने हो त? अब
यो सडक निर्माणको लागि चाहिँ अब हामीलाई अभाइलेबल बजेट जे हुन्छ त्यसैको अधीनमा रहेर हामीले क्वालिटी चाहिँ कुन किसिमको बनाउने भन्ने कुरो निर्णय गरेर एस्टिमेट गरेर हामी त्यता अगाडि बढेको हुन्छौँ र निर्माण चाहिँ त्यो जुन किसिमको डिजाइन छ त्यही अन्तर्गतको क्वालिटीमा चाहिँ हामी प्रतिबद्ध भएर निर्माण गरेको छौँ। र मेन्टेनेन्स भन्ने कुरो चाहिँ कस्तो हुन्छ भने from the very beginning of the opening of the road त्यही दिनदेखि नै मेन्टेनेन्स कार्य सुरु हुन्छ। वास्तवमा भन्दाखेरि अनौठो लाग्न सक्छ। एभ्री डे जसरी हामीले हाम्रो दारी काटेर हामी सफा सुग्घर भन्छौँ, त्यस्तै सडक सतहलाई सफा राख्नुपर्छ। सडकका गरगहनाहरू भनेर नाली भयो, त्यसपछि रोड सेफ्टीको लागि राखेको डेलिनेटर पोस्ट लगायत हरेक चिजलाई यथास्थानमा राखेर र सडकमा आएको पानीलाई तर्काउने व्यवस्था गरेर सडकलाई हेर्दाखेरि पनि सुन्दर र सडकको अनि लाइफ पनि हामी चाहिँ बढाउन सक्दछौँ।
अब हालको परिवेशलाई हेर्ने हो भने अब कच्चा सडक निर्माण गर्ने, मर्मतको व्यवस्था राम्रो नहुने, जसले गर्दा 1-2 वर्ष पनि नटिक्ने ती सडकहरू, अब यसलाई चाहिँ ध्यान नदिँदाखेरि चाहिँ हामीले गरेको बजेट, हामीले गरेको लगानी चाहिँ बालुवामा पानी हालेको सरह भयो नि त।
त्यही कारणले गर्दाखेरि मैले एउटा के कुरा अनुरोध गर्न चाहन्छु भने सडकको लम्बाइ बढाउनेतर्फ मात्रै हामीले ध्यान दिने होइन।
त्यो बनाइएका सडकहरूलाई हामीले सर्भिसेबल बनाएर राख्नको लागि जुन किसिमको मेहनत गर्नुपर्छ, जुन किसिमको बजेटको आवश्यकता पर्छ, सो व्यवस्थापन गरेर सडकलाई चाहिँ मेन्टेन गरेर राख्नुपर्छ। त्यही अनुसार हामीले प्लानिङ गरेर अगाडि बढ्न सक्यौँ भने सडकको अवस्थाहरू अहिलेको भन्दा हरेक वर्ष चाहिँ बेटरमेन्टमा जान्छ।
तर पिच गरेको एउटा हामी तितो यथार्थ भनौँ न, पिच गरेको केही समयमा नै फुट्ने अनि आधी भाग पिच भइराखेको छ, आधी भाग त्यत्तिकै छोडिएको अवस्था छ, यस्तो चाहिँ किन हुन्छ त? यतातर्फ चाहिँ तपाईँहरूको ध्यान पुगेको छैन।
यो पिच गरेकोमा तुरन्तै फुट्ने समस्याहरू यहाँहरूले देख्नु भएको छ कतिपय सहरी सडकमा, विशेष गरेर सहरी सडकमा हाम्रो धेरै पुराना पाइपलाइनहरू पास भएर गइरहेको छ। त्यो पाइप फुटेपछि त्यसबाट निस्किने पानीले हामीले बनाएका पिचहरूलाई चाहिँ बिगार्ने प्रवृत्ति देखिएको छ। पुरानो पाइपलाइनहरू फुट्ने प्रवृत्ति छ र त्यो पाइपलाइनलाई मेन्टेन गरेर राख्ने अर्कै निकायको जिम्मेवारी हो। त्यो निकायले र हामीले एक अर्काको बिचमा समन्वय कायम गरेर गर्न सकेको खण्डमा हामीले बनाएको पिचको लाइफ त्यति सर्ट चाहिँ कहिले पनि हुँदैन।
हस्, म यहाँसँग पुनः आउँछु। आदरणीय दर्शकवृन्द, आजको सहयात्रा संवादमा हामी यातायात र सडक क्षेत्रमा केन्द्रित रहेर संवाद गर्दैछौँ। सडक विभाग अन्तर्गत वैदेशिक महाशाखाका उपमहानिर्देशक सञ्जय कुमार श्रेष्ठसँग। हजुर, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, हामी कुराकानी गर्दैथ्यौँ खानेपानी, ढल व्यवस्थापन र सडक विभाग बीच चाहिँ तालमेल नमिलेका कारण एउटाले बनाउँदै जाने एउटाले फुटाउँदै जाने यस्तो प्रवृत्ति छ। यसलाई चाहिँ रोक्न के गर्नुपर्छ?
हामी फरक फरक निकायहरू हौँ र आफआफ्नो स्वीकृत कार्यक्रमको परिधिभित्र बसेर हामीले निर्माण कार्य अघि बढाउनु पर्ने हुन्छ।
हजुर,
अब सडक विभागको आफ्नो प्रोग्राम अनुसार हामी अगाडि बढ्ने सन्दर्भमा हामीले बनाइसकेको सडकमा फेरि अर्को वर्ष अथवा छोटै समयमा सडकलाई काटेर ढल निर्माण गर्ने, त्यसबाहेक अब खानेपानीको कार्य अघि बढाउने यस्तो प्रवृत्तिहरू हाम्रो देशमा अत्यन्तै धेरै देखिएको छ।
यो त वर्षौँ भइसक्यो, एउटाले भत्काउने अर्कोले फेरि बनाउँदै जाने अनि भत्काएर पनि लामो समयसम्म नबनाउने त्यो खालको प्रवृत्ति एकचोटि भएको कमजोरीलाई त फेरि सुधारेर अर्को पटक नहुनुपर्ने हो नि।
यो एक्कासी अब यसमा परिवर्तन ल्याउन त सहज छैन, तर आगामी दिनहरूमा हामी विभिन्न निकायहरू जसले एक अर्काको बिचमा समन्वय गर्नुपर्ने हुन्छ ती निकायहरूको बिचमा समन्वय गरेर निर्माण कार्य, सडकको निर्माण कार्य सुरु हुनुभन्दा अगाडि ढल बनाउनु पर्ने ठाउँमा ढल, त्यो बाहेक खानेपानीको पाइपलाइनहरू राख्नुपर्ने छ भने त्यो, र यसको साथसाथै कतिपय ठाउँमा हामीले नयाँ योजनाहरू जस्तो अपग्रेडिङको कार्य गर्नुपर्ने अवस्थामा यो बिजुलीको पोल त्यो अनि टेलिफोनको पोल लगायत हटाउनु पर्ने जुन कार्यहरू हुन्छ ती कार्यहरूमा चाहिँ असहयोग भएको अवस्था हामीले पाउँछौँ।
यी यावत समस्याहरू त छँदै नै छन् होइन। अब सडकको उपादेयता, स्तरोन्नति, वातावरणीय प्रभाव, भौगोलिक अवस्था जस्ता दूरगामी अध्ययन बिना नै सडकको चाहिँ विकासभन्दा विनाशतर्फ चाहिँ अलि बढी सबैजना लागिरहेको छ, यस्तो छ अवस्था छ भनिरहनु भएको छ नि त विदहरूले पनि।
हामीले सडक निर्माण गर्दाखेरि आवश्यक पर्ने वातावरणीय अध्ययनहरू कुनै बेलामा आइइई भन्ने छ र कुनै बेलामा EIA भन्छ, इनिसियल इन्भाइरोमेन्ट एक्जाम र इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, यो जे गर्नुपर्ने हो त्यही अनुसार हामीले गर्छौँ।
हजुर हजुर।
र यो अध्ययनले देखाएको मिटिगेसन मेजर्सहरू जुन किसिमको क्षतिहरू हुन्छ त्यो क्षतिलाई न्यूनीकरण गर्नको लागि कुन उपाय अवलम्बन गर्नुपर्ने हुन्छ त्यो उपायहरू अवलम्बन गर्ने गरेर मात्रै हामी सडक निर्माण गर्ने गर्दछौँ।
अनि यो सडक विभागले यहाँको कार्यकालमा नेपाली नागरिकले सम्झन लायक स्मरण योग्य काम चाहिँ के के गरिरहेछ त?
यो हाम्रो नयाँ नेतृत्व आएपछि सडक विभागमा अहिले हाम्रो माधव कार्कीजी उहाँ चाहिँ डिजी हुनुहुन्छ। हामीले पहिलो पटक टनेल रोड कन्स्ट्रक्सन गर्न गइरहेको छौँ। यसको साथसाथै हामीले यो इस्ट वेस्ट हाइवेलाई 4 लेनमा चाहिँ डेभलप गर्न पनि गइरहेको छौँ, जुन चाहिँ नेपालको सन्दर्भमा नयाँ परिवर्तन हुन्छ।
अब यो नेपालमै पहिलोचोटि अभ्यास हुँदैछ, जाइकाको सहयोगमा तपाईँहरूले नागढुङ्गामा रोड टनेल बनाउने काम प्रारम्भिक चरणमा सफल भयो भनिराख्नु भएको छ होइन, मिडियामा पनि आइराखेका छन् यी कुराहरू। यसको काम चाहिँ कसरी अगाडि बढ्दैछ, कहाँ पुग्दैछ, यसको होमवर्क के भइरहेछ?
अहिले हामी टनेल रोडको सन्दर्भमा कन्सल्टेन्ट सेलेक्सनको प्रारम्भिक चरणमा छौँ र 3 महिनाभित्रमा करिब करिब हामी कन्सल्टेन्ट सेलेक्सन गरिसक्छौँ। त्यसपछि डिजाइन कार्य चाहिँ सुरु हुन्छ र डिजाइन कार्य सम्पन्न भइसकेपछिको 1 वर्षपछि निर्माण कार्य सुरु गरेर 3 वर्षमा टनेल कन्स्ट्रक्सन कार्य सम्पन्न गर्छौँ।
अरू पुरानै प्रोजेक्टहरू जस्तो त्यस्तै अलपत्र त हुन दिनु हुँदैन।
अब हामीलाई जुन किसिमको विश्वास छ र जुन किसिमले हामीले कार्य गरिआएका छौँ त्यो कारणले गर्दाखेरि अब सडक विभागलाई अन्य दात्री निकायहरूले पनि सबभन्दा बढी विश्वास गरिरहेको अवस्था छ र त्यो विश्वासमा चाहिँ चोट लाग्ने गरेर हामीले कुनै कार्य गर्दैनौँ।
अब भोलिका दिनमा सडक विभागले चाहिँ वैदेशिक सहयोगमा अथवा नेपालकै लगानीमा चाहिँ अरू के के कुन कुन रोडहरूलाई बढी प्राथमिकता राखेर काठमाडौँभित्र काठमाडौँ बाहिर चाहिँ के के गर्दै हुनुहुन्छ?
काठमाडौँ भ्यालीभित्रमा चाहिँ हामीले यो सूर्यविनायकबाट धुलीखेलसम्म अर्को 4 लेनिङ रोड चाहिँ बनाउन गइरहेको छौँ, जसमा गभर्मेन्ट अफ जापान जाइकाले चाहिँ फन्डिङ गर्दैछ। यो चाहिँ ग्रान्ट प्रोजेक्ट हो र अहिले एमसिसी भनेर मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत पनि अरू बाँकी खण्डलाई हामी 4 लेनिङमा अगाडि बढाउने अवस्थामा हामी अगाडि बढिरहेको छौँ। त्यो बाहेक 2072 सालको वैशाख 12 गतेको भूकम्पपछिको त्यो इपिसेन्टर गोर्खाको बारपाकबाट 100 किलोमिटरको रेडियसको पेरिफेरीमा भएका ब्रिजेसहरूमा कहाँ कता के क्षति भएको छ त्यसको अध्ययन गरिसकेका छौँ हामीले र त्यसमा जुन किसिमको मर्मत सम्भार आवश्यक पर्छ त्यो किसिमको मर्मत सम्भारको लागि समेत यो वर्ल्ड ब्याङ्क फन्डेड प्रोजेक्टबाट नै हामी गर्छौँ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। यी यावत यी समस्याका बावजुद पनि तपाईँहरूलाई काम गर्न चाहिँ मुख्य यो चाहिँ हामीलाई समस्या छ, यसलाई चाहिँ सम्बोधन भइदियो भने हामी चाहिँ अझ तदारुकताका साथ काम गर्ने थियौँ भन्ने खालको तपाईँसँग त्यस्तो केही छ?
हामीलाई अब सबैभन्दा समस्या मैले अघि नै भने नयाँ योजनाहरूमा जब हामी अपग्रेडिङ गर्न गइरहेको छौँ त्यो बेलामा युटिलिटी सर्भिसेसहरू जस्तो यो बिजुलीका पोलहरू सार्ने, त्यसपछि टेलिफोनका पोलहरू सार्ने, अनि वन क्षेत्रमा चाहिँ रुख कटानी गर्नुपर्ने, यी चिजहरूको स्वीकृति र कार्य अगाडि बढाउन निकै टाइम लाग्ने र त्यो क्षेत्रबाट आवश्यक सहयोग प्राप्त नहुँदाखेरि जुन स्पिडमा हामीले काम गर्नुपर्ने हो त्यो स्पिडमा हामीले चाहिँ कार्य गर्न नसकिरहेको अवस्था छ।
त्यो भएन।
र यसको साथसाथै हामीले जग्गा अधिग्रहण गर्दाखेरि अनि त्यसपछि जग्गाको जुन स्वामित्व ग्रहण गर्नुपर्ने हो त्यो कार्यमा पनि मालपोत र नापीबाट जुन किसिमको सहयोग प्राप्त हुनुपर्ने हो त्यति सहज रूपमा चाहिँ हामीले पाइरहेको अवस्था छैन।
हस्, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँको समय र संवादका लागि धेरै धन्यवाद।
धन्यवाद मेरो तर्फबाट पनि।
तपाईँ हेर्दै हुनुहुन्थ्यो सडक विभाग वैदेशिक महाशाखाका उपमहानिर्देशक सञ्जय कुमार श्रेष्ठसँग गरिएको सहयात्रा संवाद। नेपालमा सडक यातायातको विकास पक्कै पनि भौगोलिक विविधताका कारण चुनौतीपूर्ण छ। 50 भन्दा बढी पहाडी र हिमाली जिल्लाहरूमा सडकको पहुँच पुर्याउनु कठिन कार्य हो। यस्तो परिस्थितिमा सडक विभागले कसरी काम गरिरहेको छ त्यस सम्बन्धी जानकारी दिने प्रयास गर्यौं। यिनै प्रसङ्गसहित आजका लागि सहयात्राको समय सकिएको छ। हामी अर्को साता पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहयात्रा युनिटसहित म पनि बिदा हुन्छु। नमस्कार।
This program is brought to you by Panchakanya Group, BS Niketan School, Fulbright Consultancy, Enlightenment Boarding School.